आदरणीय दर्शकवृन्द नमस्कार। स्वदेश नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले हिन्दू परम्परासँग जोडिएका तर वैज्ञानिक महत्व पनि उत्तिकै राख्ने केही रोचक कुराहरू लिएर आएका छौँ। जस अन्तर्गत हिन्दू परम्परा अनुसार विवाहित महिलाहरूले लगाउने सिन्दुर, मंगलसूत्र, चुरा, औँठी र पाउजू पहिरिँदा हाम्रो धर्म संस्कृति र परम्परा अनुसार त शुभ मानिन्छ नै, वैज्ञानिक हिसाबमा पनि यसको पहिरनबाट धेरै किसिमका फाइदाहरू पुग्ने गर्दछ। हेर्नुहोस् एक रिपोर्ट।
हरेक विवाहित महिलाले आफ्नो सिउँदोमा सिन्दुर लगाउने गर्छन्। यो सिन्दुर लगाउने हिन्दू परम्परा र मान्यता पनि हो। महिला विवाहित कि अविवाहित भनेर छुट्याउने पहिचान पनि सिन्दुर हो। महिलाहरूले सिन्दुरलाई सौभाग्यको प्रतीक पनि ठान्ने गर्दछन्। आफ्नो कपाललाई दुईतिर फर्काएर सिउँदो बनाएर आफ्नो पतिको सौभाग्य र सम्मानको रूपमा सिन्दुर लगाउनै पर्ने बाध्यता छ हिन्दू संस्कारमा। महिलाले सिउँदोमा लगाउने सिन्दुर उनीहरूको सौभाग्यको प्रतीक पनि हो। हिन्दू एक प्राचीन मान्यता अनुसार देवी पार्वतीले आफ्नो पति महादेवको सम्मानको खातिर आफ्नो जीवन आहुति दिएकी थिइन्, जसले गर्दा हिन्दू परम्परा अनुसार सिन्दुर पार्वतीको प्रतीक पनि हो। यसैले भनिन्छ, जो महिला आफ्नो सिउँदोमा सिन्दुर लगाउँदछिन् शिरमा सधैँभरि रहने गर्दछ। देवी पार्वती हरेक समय उनको पतिको रक्षा गर्छिन्। सिन्दुर शिरको मध्य भागमा लगाइन्छ। टाउको बीचमा बनाइने सिउँदोको बिन्दुलाई महत्त्वपूर्ण मानिन्छ। सिउँदोमा सिन्दुर लगाउँदा दिमाग सधैँ सतर्क तथा सक्रिय रहन्छ। सिन्दुरमा मर्करी धातु पाइन्छ। यो धातु तरल रूपमा पनि पाइन्छ। त्यसैले सिउँदोमा सिन्दुर लगाउँदा दिमागमा शीतलता मिल्ने पनि गर्छ। महिलाको दिमाग शान्त राख्न र व्यवस्थित राख्न अत्यन्तै जरुरी भएकोले सिन्दुर लगाउने प्रथा नै बनेको छ। हिन्दू मान्यता अनुसार बाङ्गो सिउँदो काट्नु हुँदैन, सिन्दुर छरेर लगाउनु हुँदैन। सिउँदो जसले सिधा काट्न जान्दछ त्यो राम्रो भन्ने जस्ता मान्यतालाई पनि माथिको कारणले पुष्टि गर्दछ। यसअघि हामीले बताएको कारणले पुष्टि गर्दछ। विवाहित हिन्दू महिलाहरूले सिन्दुर लगाउने गर्दछन्। यसलाई सौभाग्यको प्रतीकको रूपमा लिइन्छ। महिलाले सिन्दुर लगाउँदा श्रीमानको आयु बढ्ने जनविश्वास समेत रहिआएको छ। हिन्दू धर्ममा सिन्दुर लगाउनेको लागि कैयौँ नियमहरू बताइएको छ। यसको पालना नगरेमा धेरै किसिमका समस्याहरू आउने आशंका गरिएको छ। विवाहित महिलाले सिन्दुर लगाउनु अघि शास्त्रमा भनिएको कुरालाई पछ्याउनु उत्तम मानिन्छ। यसो गर्नाले धन वृद्धि हुने बताइन्छ। शास्त्रमा उल्लेख भए अनुसार नगरे श्रीमानको प्रगतिमा रुकावट आउने, धनहानि, खर्च बढ्ने र ऋण लाग्ने बताइन्छ। त्यसकारण सिन्दुर लगाउनु अघि यी कुरामा ध्यान दिनु जरुरी छ। नम्बर 1, कुनै अर्को महिलाको सिन्दुर आफ्नो सिउँदोमा लगाउनु हुँदैन। नम्बर 2 मा शास्त्रले भनेअनुसार आफ्नो पति बाहेक अरूले किनेर दिएको सिन्दुर कहिल्यै पनि लगाउनु हुँदैन। शास्त्रका अनुसार यदि कसैले तपाईलाई सिन्दुर उपहार दिन्छ भने त्यस्ता सिन्दुरहरू कहिल्यै लगाउनु हुँदैन। विश्वमा हिन्दूहरूको रीतिरिवाज, संस्कृति र भनाइलाई लिएर वैज्ञानिकहरूले यसको मुख्य वैज्ञानिक कारण खोजिरहेका छन्। विवाहपछि नै किन लगाइन्छ त सिन्दुर? यो विवाहपछि मात्रै लगाउने सिन्दुर, यो विवाहपछि मात्रै लगाउने हिन्दू परम्परा र मान्यता हो। विवाहित महिलाले यो लगाउने प्रचलन छ, किनभने विवाहपछि महिलामा तनाव, समस्या र जिम्मेवारी सयौं गुणा बढ्दछ। यसैले महिलाको दिमाग शान्त राख्न, व्यवस्थित राख्न अत्यन्तै जरुरी भएकोले यो लगाउने प्रथा नै बनेको पाइन्छ। हिन्दू मान्यता अनुसार बाङ्गो सिउँदो काट्नु हुँदैन। सिउँदो जसले सिधा काट्न जान्दछ त्यो राम्रो भन्ने जस्ता मान्यतालाई पनि माथि वैज्ञानिक कारणले पुष्टि गर्दछ। पहिले पहिले सिन्दुर बेसार या एलुम वा चुनाबाट बनाइन्थ्यो।
भने आजकल सिन्दुरमा बेसार, चुन र सिनवारको मिश्रणबाट बनाइन्छ। पारोको अन्तर्निहित गुणले रक्तचापलाई नियन्त्रण गर्नु साथसाथै यौन चाहनाप्रति उत्प्रेरित गर्ने भएकाले एकल तथा अविवाहित महिलालाई सिन्दुर लगाउन वर्जित गरिएको हो। सिन्दुरलाई शरीरको यस्तो भागमा लगाइन्छ जहाँ महिलाहरूको अनुभूतिहरू केन्द्रित हुन्छन्। पारोले हाम्रो शरीरको तनाव कम गर्न पनि यथेष्ट सहयोग गर्दछ। हिन्दू परम्परामा विवाहित महिलाले पहिरिने चुरा, मंगलसूत्र, औँठी, पाउजूलाई निकै मान्यता दिइन्छ। सिन्दुरसँगै मंगलसूत्र, चुरा, औँठी र पाउजूसँग जोडिएको धार्मिकसँगै वैज्ञानिक सत्य पनि छ। यी यस्ता छन्। काँचका चुरा लगाउनु वैज्ञानिक कारण यस्तो छ। हिन्दू महिलाले पहिरिने चुरा, मंगलसूत्र र सिन्दुरसँग जोडिएको वैज्ञानिक कारण यस्तो छ। विवाह गरेकी महिलालाई काँचका चुरा लगाउनु शुभ मानिन्छ। नयाँ दुलहीको चुराको आवाजले उनको उपस्थितिको आभासलाई थाहा पाउन सकिन्छ। तर यसका पछाडि एक वैज्ञानिक कारण लुकेको छ। वास्तवमा काँचका सात्विक र अंश प्रधान रूपमा रहेको हुन्छ, जसका कारण चुरा आपसमा टक्राएपछि जुन आवाज पैदा हुन्छ त्यसको नकारात्मक ऊर्जालाई टाढा भगाउँछ। जसका कारण चुरा आपसमा टक्राएपछि जुन आवाज पैदा हुन्छ त्यसले नकारात्मक ऊर्जालाई टाढा भगाउँछ र चुरा पहिरिने महिलाको तर त्यसले नकारात्मक ऊर्जालाई टाढा भगाउँछ र चुरा पहिरिने महिलालाई सकारात्मक ऊर्जा प्रदान गर्छ। मंगलसूत्र पहिरनसँग जोडिएको वैज्ञानिक कारण यस्तो छ। मंगलसूत्र लगाउनाले रक्तचाप नियमित हुन्छ। हिन्दू महिला धेरै शारीरिक श्रम गर्ने भएकाले उनीहरूको ब्लड प्रेसर अर्थात् रक्तचाप नियन्त्रित हुनु आवश्यक छ। जानकारहरू मंगलसूत्र नदेखिने ठाउँमा लगाउनु पर्ने सल्लाह दिने गर्छन्। यसका पछाडिको विज्ञान के छ भने मंगलसूत्र शरीरबाट टच हुनुपर्छ ताकि उसले धेरैभन्दा धेरै प्रभाव पार्न सकोस्। खुट्टाको औँलामा किन लगाइन्छ औँठी? यसको वैज्ञानिक कारण यस्तो छ। विवाहित हिन्दू महिला खुट्टाको दोस्रो औँलामा औँठी पहिरिन्छन्। हिन्दीमा यसलाई बिछुवा भन्ने गरिन्छ। किन पहिरिन्छन् खुट्टाको औँलामा चक्र जस्तो औँठी? यसका पछाडि पनि वैज्ञानिक कारण लुकेको छ। खुट्टाको जुन औँलामा औँठी पहिरिन्छ त्यसको कनेक्सन गर्भाशय र मुटुसँग जोडिएको हुन्छ। यसलाई पहिरिँदा महिला सजिलै गर्भधारण गर्न सक्दछन् भने महिनावारी चक्र पनि नियमित हुन्छ। औँठी चाँदीको हुने भएका कारण जमिनबाट यसले ऊर्जा ग्रहण गर्छ र पुरा शरीरमा पुर्याउँदछ। कानमा पहिरिने झुम्काको वैज्ञानिक कारण यस्तो छ। कानमा झुम्का, बाली आदि पहिरिनु फेसन होइन, यसको शरीरको अङ्गमा समेत प्रभाव पार्छ। कानमा प्वाल बनाएर त्यसमा केही धातु लगाउँदा महिनावारी नियमित गर्नलाई सहयोगी हुन्छ। शरीरलाई ऊर्जावान बनाउनका लागि इयररिङ र बढी ऊर्जालाई कम गर्नका लागि चाँदीका इयररिङ पहिरिने सल्लाह दिइन्छ। यस प्रकार अलग अलग प्रकारका स्वास्थ्य समस्याका लागि अलग अलग धातुका इयररिङ पहिरिने सल्लाह दिँदै आएको छ। पाउजू पहिरिनुको वैज्ञानिक कारण यस्तो छ। चाँदीको पाउजू पहिरिनाले ढाड, घुँडा र कम्मरको पीडा र हिस्टेरिया रोगबाट राहत पाइन्छ। साथै चाँदीका पाउजू सधैँ खुट्टामा पहिरिराख्नाले स्त्रीको हड्डीका लागि काफी फाइदाजनक हुन्छ। यसबाट उनीहरूको खुट्टाको हड्डी बलियो हुन्छ।
हरेक विवाहित महिलाले आफ्नो सिउँदोमा सिन्दुर लगाउने गर्छन्। यो सिन्दुर लगाउने हिन्दू परम्परा र मान्यता पनि हो। महिला विवाहित कि अविवाहित भनेर छुट्याउने पहिचान पनि सिन्दुर हो। महिलाहरूले सिन्दुरलाई सौभाग्यको प्रतीक पनि ठान्ने गर्दछन्। आफ्नो कपाललाई दुईतिर फर्काएर सिउँदो बनाएर आफ्नो पतिको सौभाग्य र सम्मानको रूपमा सिन्दुर लगाउनै पर्ने बाध्यता छ हिन्दू संस्कारमा। महिलाले सिउँदोमा लगाउने सिन्दुर उनीहरूको सौभाग्यको प्रतीक पनि हो। हिन्दू एक प्राचीन मान्यता अनुसार देवी पार्वतीले आफ्नो पति महादेवको सम्मानको खातिर आफ्नो जीवन आहुति दिएकी थिइन्, जसले गर्दा हिन्दू परम्परा अनुसार सिन्दुर पार्वतीको प्रतीक पनि हो। यसैले भनिन्छ, जो महिला आफ्नो सिउँदोमा सिन्दुर लगाउँदछिन् शिरमा सधैँभरि रहने गर्दछ। देवी पार्वती हरेक समय उनको पतिको रक्षा गर्छिन्। सिन्दुर शिरको मध्य भागमा लगाइन्छ। टाउको बीचमा बनाइने सिउँदोको बिन्दुलाई
महत्त्वपूर्ण मानिन्छ। सिउँदोमा।
दर्शकवृन्द, आज हामीले हिन्दू परम्परा अनुसार लगाइने विभिन्न सिन्दुर, मंगलसूत्र, चुरा, औँठी र पाउजू पहिरिँदा वैज्ञानिक हिसाबमा पनि कस्तो किसिमको हामीलाई फाइदा पुग्छ भन्ने विषयमा तपाईहरूसँग राख्यौं। यस्तै नयाँ विषयवस्तु हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।